नमस्कार, पूर्वेली न्युजमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी प्रदेश सांसद राजकुमार ओझाको निवासमा आइपुगेका छौँ। उहाँसँग यो कोरोना कहरको समयमा समसामयिक राजनीति विषयवस्तुको बारेमा हामी कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। यहाँलाई पूर्वेली न्युजमा स्वागत छ।
धन्यवाद मणिरामजी।
यहाँ लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ, अहिले प्रदेश सभा सदस्य सांसद पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेष त हामी सामाजिक काममा नै व्यस्त रहेका छौँ। अहिले कोरोनाको कहर पनि छ। यो बिचमा कोरोना सम्बन्धी विविध चाहिँ जानकारीमूलक कार्यक्रम साथै अहिले बढ्दो क्रममा नै छ। ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा लाने लगायतका कामहरूमा छौँ भने अन्य सामाजिक कामहरू, सामाजिक गतिविधिहरूमा म क्रियाशील रहेको छु। मणिरामजी,
जस्तो यो त कोरोनाको कुरा भयो, सामाजिक कामहरू भन्नुभयो, यहाँले चाहिँ जनताले रुचाएका सम्मान गर्न लायकका सामाजिक कामहरू चाहिँ यस क्षेत्रमा के के गर्दै हुन्छ यहाँ?
निर्वाचनमा गइरहँदाखेरि केही वचनबद्धताहरू हामीले जाहेर गरेका थियौँ जनताको बिचमा। यहाँ चाहिँ रहेको पूर्वाञ्चल विश्वविद्यालय जो 805 बिघा जग्गा छ, यो 805 बिघा जग्गा रहेको ठाउँमा यो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय यही ठाउँबाट चाहिँ सञ्चालन हुनुपर्छ, मेडिकल कलेज यही ठाउँबाट चाहिँ सञ्चालन हुनुपर्छ र एमबिबिएस कक्षा यहीँ चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको थियो। विगतमा पनि हामी धेरै लामो समयसम्म सर्वदलीय हिसाबले राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर सबै दलका चाहिँ शीर्षस्थ नेताहरूलाई भेटेर हामीले कुरा गरेका थियौँ, तर त्यो माग पुरा हुन सकेको थिएन र हामीले त्यो वचनबद्धता जाहेर गरेको थियो। हामी निर्वाचित भएपछि त्यो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय यही ठाउँबाट चाहिँ सञ्चालन गर्नेछौँ र यी माथि भनिएका कुराहरू पुरा गर्नेछौँ भनेर हामीले भनेका थियौँ। त्यो कुरा करिब चाहिँ पुरा गर्ने सिलसिलामा अहिले पूर्वाञ्चलको विश्वविद्यालयको केन्द्रीय कार्यालय यहाँ चाहिँ ल्याउने कुरो, अनि 100 तत्काल अहिले चाहिँ 100 बेडको हस्पिटल सञ्चालन गर्ने कुरा, त्यस पछाडि एमबिबिएस कक्षा सञ्चालन गर्ने कुरा चाहिँ मा अहिले क्रमशः चाहिँ त्यो पहल भइराखेको अवस्था छ। त्यतापट्टि हामी त्यो काम गरिराखेका छौँ भने अर्कोतिर हामीले यो चाहिँ हाम्रो क्षेत्रमा रहेको जो लोन्द्रा खोला हो, यो खोलाले अत्यन्त ठुलो चाहिँ जनधनको क्षति गरेको थियो। 73 सालतिर होला ठुलो बाढीको कारणले गर्दाखेरि 7 घर चाहिँ बगाएको थियो। 3 जना व्यक्तिहरू चाहिँ यही क्षेत्रमा चाहिँ को निधन भएको अवस्था थियो। त्यो खोलालाई हामीले तटबन्धन गर्छौँ भन्ने कुरा गरेको थियो। मैले प्रदेश सरकारको तर्फबाट म गएदेखि पहिलोपल्ट राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिको बजेट ल्याएर दोस्रोपल्ट चाहिँ हाम्रो प्रदेशको चाहिँ सिँचाइ मन्त्रालय अन्तर्गत बजेट हाल्दै अहिले उक्त खोलालाई चाहिँ बहुवर्षीय चाहिँ नदी नियन्त्रणको रूपमा चाहिँ हामीले पारेका छौँ। अघिल्लोपल्ट 10 करोडको योजनामा लोन्द्रा खोलाको पुलभन्दा उत्तर काम करिब भइसकेको छ, एकतिर बेलबारी 2मा भने अब एकतिरबाट त्यसलाई सुरु गर्ने चाहिँ क्रममा छौँ। त्यसै गरी हामीले हाम्रो क्षेत्रमा बेलबारीबाट नक्सलबारी जोड्ने जुन सडक छ त्यो सडकलाई कालोपत्रे गर्ने भनेर भनेको थियौँ। त्यो कालोपत्रे पनि प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत त्यो काम पुरा भएको अवस्था छ। त्यसै गरी हामीले अर्को महत्त्वपूर्ण सडक निर्माण गर्न लागिरहेका छौँ, 15 किलोमिटर सडक जो 64 करोडमा ठेक्का आह्वान भइसकेको छ। बहुवर्षीय सडक एउटा निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय सडक निर्माण गर्ने अन्तर्गत हाम्रो प्रदेश सरकारको तर्फबाट उक्त सडक लक्ष्मी मार्ग, प्रगति मार्गदेखि जुरा हुँदै माझीगाउँ र बाहुनी जोडिने जुन सडक छ त्यो 64 करोडमा टेन्डर ठेक्का भइवरी अन्तिम चरणमा पुगेको अवस्था छ।
जस्तो यहाँले यो कुरा गरिरहँदा निर्वाचनको बेला प्रतिबद्धता जाहेर गरेका कुरा, घोषणापत्रमा उल्लेख गरेका कुरा कति पुरा भए, अब कति काम चाहिँ बाँकी हुन बाँकी छ त?
अब म भन्दैछु यी हामीले चाहिँ हिजो चाहिँ निर्वाचनको ताका जनतालाई तिनै कुराहरू गरेका थियौँ र यो लक्ष्मी मार्गबाट डाँगीहाट जोड्ने सडक, त्यो सडक पनि अब चाहिँ एडिबी मार्फत चाहिँ पुरा हुने अवस्थामा छ। त्यसै गरी मुख्यमन्त्री ग्रामीण सडक यही क्षेत्रमा चाहिँ निर्माण हुँदैछ। अब यहाँ चाहिँ सामुदायिक भवन चाहिँ निर्माण गर्ने कुरा भयो। 2-2.5 करोडको चाहिँ एउटा सामुदायिक भवन यही सुन्दर हरैचामा निर्माण हुँदैछ। 50-60 लाख बराबरका बाटो चाहिँ गोडगाउँबाट चाहिँ दक्षिण जाने, माथि चाहिँ बागजोडाबाट पश्चिम जाने, यी कुराहरू हामीले चाहिँ जनताको बिचमा गरेका थियौँ।
जस्तो सामुदायिक भवन चाहिँ कस्तो खालको बनाउँदै हुनुहुन्छ?
सामुदायिक भवन चाहिँ यो एउटा निर्वाचन क्षेत्रमा एउटा सामुदायिक भवन बनाउने पहिला अब शर्त थियो, प्रदेश सरकारले प्रतिबद्धता जाहेर गरेको थियो। मैले सुरुमै त्यसलाई चाहिँ त्यो भवन पारिसकेर त्यसलाई 2 करोड जम्मा 55 लाख छ, 1 करोड 50 लाखमा ठेक्का अहिले चाहिँ भइसकेको अवस्था छ र 2 करोड चाहिँ 55 लाख बराबरको चाहिँ हामीले काम गर्ने गरी 3 कट्ठा जग्गा यही चाहिँ सुन्दर हरैचा 11 नम्बर वार्ड जो चाहिँ हामीलाई शोभितमान श्रेष्ठले 3 कट्ठा जग्गा चाहिँ निःशुल्क प्रदान गर्नुभएको छ, त्यो ठाउँमा चाहिँ हामी सामुदायिक भवन चाहिँ निर्माण गर्दैछौँ। त्यो सामुदायिक भवन निर्माण गर्नुको चाहिँ तात्पर्य चाहिँ त्यो क्षेत्रमा के हो भने त्यहाँ एउटा परतिर किस्ती खोला छ, लोन्द्रा खोला छ। भोलि चाहिँ ठुलो चाहिँ महामारी विपत्ति आइलाग्यो भने त्यो क्षेत्रका चाहिँ बासिन्दाहरूलाई त्यही ठाउँमा राख्न पनि सक्ने अवस्था हुन्छ भन्ने अन्य कुरा हाम्रा चाहिँ बिहे व्रतबन्ध चाहिँ पार्टी लगायतका कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू गर्नको लागि त्यो क्षेत्र अलिकति दुर्गम पछाडिएको क्षेत्र पनि भएको हुनाले त्यो काममा चाहिँ म त्यहाँ लागेँ, त्यो सामुदायिक भवन।
जस्तो यहाँले यो कुरा गरिरहँदाखेरि यस क्षेत्रको विकासको लागि स्थानीय सङ्घीय र प्रदेश सरकारको भूमिका चाहिँ कस्तो भएको पाउनुभएको छ? हाम्रो ठाउँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
अब यो चाहिँ के छ भने अब सङ्घीय सरकार र प्रदेश सरकार अहिले तीन तहका सरकार अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यो तिनवटा सरकार अन्तर्गत धेरै कुरा चाहिँ स्थानीय तह र स्थानीय सरकार मार्फत नै अहिले कामहरू भएको छ। सङ्घीय सरकार मार्फत सिधै चाहिँ रकम चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार, त्यो सरकारमा चाहिँ आएको छ भने त्यस पछाडि प्रदेश सरकार मार्फत चाहिँ अलिकति महत्त्वपूर्ण योजना हामीले सञ्चालन गरिराखेको अवस्था छ। यो सञ्चालन गरेको छ भने तेस्रो हामीले चाहिँ के हो भने सङ्घीय सरकारबाट अलिकति ठुला योजना, महत्त्वपूर्ण योजनाहरू चाहिँ संविधानले जुन प्रदत्त गरेका चाहिँ कुराहरू छन् ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि लागि छ भन्ने कुरा मलाई लाग्छ।
यो गौरवको योजनाको रूपमा रहेको विराट चोक घिनाघाट सडक खण्ड अहिले बन्दैछ। यो सडक खण्डको बारेमा तपाईँ के भन्नुहुन्छ? यो कस्तो सडक हो? यसबाट जनताले के कुरा पाउँछन्?
यो प्रदेशको एउटा गौरवको योजना पनि हो, यो नमुना सडक पनि हो, गौरवको मात्र होइन, यो नमुना सडक हो। यो कारणले नमुना सडक हो। यो सडकलाई चाहिँ 6 लेन बनाउनु पर्छ भन्ने कुरा थियो। 6 लेन बनाउँदाखेरि अलिकति धेरै चाहिँ जनताको चाहिँ धन पनि चाहिँ जाने स्थिति भएको कारणले अहिले अब यो करिब 20-25 वर्षसम्म यो 4 लेनको सडकले चल्छ र हाम्रो आफ्नो जिल्लाबाट आफ्नै जिल्लामा जाने हाम्रो सडक थिएन। यो सडकले पूर्वी पहाडी जिल्लामा चाहिँ उत्पादित भएका चाहिँ सागसब्जी, तरकारी, दुग्धजन्य वस्तुहरूलाई पनि भित्र्याउने एउटा चाहिँ नाकाको रूपमा र हामीले हाम्रो चाहिँ विराटनगरमा चाहिँ उत्पादित जति पनि वस्तुहरू छन् बाहिर लाने सडकको रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ भने अर्को यसलाई चाहिँ के हो भने मैले एउटा महत्त्वको साथ सुरुमा म संसदमा गइसकेपछि पहिल्यैदेखि यो सडक निर्माण गर्नुपर्छ भनेर माननीय मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्री चाहिँ मुख्यमन्त्री नै हुनुहुन्छ, उहाँसँग पटक पटक लबिङ गरियो। किनभने यहाँ धेरै नेता, दिग्गज नेताहरू चाहिँ हुनुहुन्थ्यो। पहिला चाहिँ हाम्रो स्वर्गीय विश्वेश्वर प्रसाद, मातृका गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ महेश आचार्यहरू सबैले यो सडकलाई चाहिँ के हो भने बनाउनुपर्छ, पछि भरतमोहन अधिकारीले पनि बनाउनुपर्छ भनेर चाहिँ भन्ने मात्र काम भयो, तर यो सडक बन्ने अवस्था भएको थिएन। यसलाई चाहिँ प्रदेशमा मैले संसदमा पनि पटक पटक कुरा उठाएर यो हाम्रो गौरवको योजना पनि हो, यो नमुना सडक पनि हो। यो सडक बनिसकेपछि माथि विराट चोकदेखि तलैसम्म चाहिँ लाइट राख्ने, यो सडकमा 24 घन्टा यो सडक चाहिँ सञ्चालन हुने र एउटा चाहिँ शान्ति क्षेत्रको रूपमा रहेको जुन हाम्रो सुन्दर हरैचा छ त्यसलाई स्थापित गराउनको लागि हामी लाग्ने र एउटा चाहिँ रणनीतिक महत्त्वको साथ र चाहिँ हाम्रो जनजीविकाको हिसाबले, जनतालाई चाहिँ सुविधाको हिसाबले, हरेक हिसाबले चाहिँ यो सडक चाहिँ के छ भने उपयुक्त छ र हुन्छ। र यो सडक 2 वर्षमा बन्नुपर्ने हो। यो कोरोनाको कारणले गर्दाखेरि केही डिस्टर्ब भएको छ र पनि केही चाहिँ अहिले पछिल्लो अवधिमा धीमा गतिमा काम भएको छ। हामीले भनिराखेका छौँ यसलाई द्रुत गतिमा लानुपर्छ र अब 2 वर्षको समय थियो, 2 वर्ष नभए पनि यसलाई 2.5 वर्षभित्रमा यो हाम्रो कार्यकाल भित्रमा चाहिँ सक्नुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ। मणिरामजी,
यसरी सडकहरू बनिरहँदा सडक बन्नु मात्रै विकासको काम पहिलो होइन भनेर पनि अहिले गुनासो आइरहेछ। सबै बजेटहरू सडकमै खर्च हुन्छ, अन्य विकास निर्माणका कामहरू अधुरो छ भनेर जनगुनासो छ। अर्को कुरा के छ भने सडक बन्छ भत्किहाल्छ, पटक पटक आज सडक बनायो भोलि फेरि भत्किने अवस्था हामीले देखेका छौँ। यो पूर्व पश्चिम लोकमार्ग पनि यो सडक किन यसरी गुणस्तरहीन काम हुन्छ, किन लामो समयसम्म टिक्दैन, यसमा किन भ्रष्टाचार हुन्छ, किन अनियमितता हुन्छ, यसबारेमा के भन्न चाहनुहुन्छ?
यो हामीले त्यति मात्र गरेका छैनौँ। म प्रसङ्ग त्यहाँ जोड्छु। अहिले हामीले खालि चाहिँ के हो भने यो विकास गर्ने सडक निर्माण मात्र होइन, हामीले शिक्षाका काम पनि गरेका छौँ। यो मेरो क्षेत्रमा दुईटा क्याम्पसहरू रहेको छ, सुकुना बहुमुखी क्याम्पस, बेलबारी बहुमुखी क्याम्पस। ती दुईटै क्याम्पसहरूलाई स्तर उन्नति गर्ने, त्यसका चाहिँ भवन निर्माणदेखि लिएर त्यहाँको चाहिँ शैक्षिक गुणस्तर चाहिँ वृद्धि गर्ने काममा पनि लागि छ भने यो क्षेत्रमा भएका माध्यमिक विद्यालयहरू छन्, आइसिटी कक्षा लगायतका चाहिँ विज्ञान प्रयोगशाला लगायतका सामग्रीहरू पनि जोड्ने काम भएको छ एकातिर भने अर्कातिर आधारभूत तहका चाहिँ विद्यालयहरूमा करिब करिब 75% विद्यालय, सबै विद्यालयहरूमा हामीले चाहिँ केही न केही त्यहाँ आइसी विद्यार्थीहरूको चाहिँ सिकाइ प्रविधिलाई अलिकति सहज ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, अहिले प्रविधि मैत्री बनाएर चाहिँ जानुपर्छ भन्ने उद्देश्यका साथ 75% विद्यालयहरूमा त्यो काम पनि गरेका छौँ भने साथसाथै अर्कोतिर चाहिँ मानवीय विकास नभइकन यो विकास हुँदैन, खालि सडक निर्माण गर्नमै हुँदैन भन्ने आय आर्जनमूलक रोजगारीमूलक कार्यक्रमहरू पनि मैले के हो भने त्यो सांसद विकास कोषको माध्यमबाट होस्, चाहे चाहिँ प्रदेश सरकारका चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत होस्, भौतिक चाहिँ पूर्वाधार मन्त्रालय अन्तर्गत ती योजना पनि सञ्चालन गरेको छ एकातिर भने अर्कातिर तपाईँले चाहिँ सडकहरू चाहिँ गुणस्तरहीन अहिले पछिल्लो समयमा चाहिँ निर्माण भएको छ र त्यसलाई चाहिँ के हो भने बन्ने अनि भत्किने अनि जनताहरूले चाहिँ फेरि उत्तिकै मात्रामा चाहिँ दुःख पाउने जुन खालको चाहिँ यो हामी एउटा चाहिँ मानसिकतै चाहिँ आम जनताको चाहिँ यो कति दिन टिक्छ र भन्ने छ, त्यसलाई हामीले के हो भने गुणस्तरीय सडकहरू चाहिँ निर्माण गर्ने, भएका सडकहरू, बनेका सडकहरू, अब बनेका सडकहरू चाहिँ त्यसलाई कम्तीमा पनि 3 वर्षसम्म एउटा व्यक्तिले चाहिँ त्यो सडक भत्कियो भने उसैले चाहिँ निर्माण गर्नुपर्ने, मर्मत गर्नुपर्ने भन्ने चाहिँ अहिले छ। पहिलाको जस्तो अवस्था छैन। तपाईँले माथिल्लो चाहिँ पूर्व पश्चिम हाइवे जुन चाहिँ भत्किएको थियो, अघिल्लोपल्ट जसले निर्माण गर्यो, अहिले त्यो हामीले जुन मर्मत हुँदैछ त्यो त सङ्घीय सरकारको हो, तथापि पनि मलाई थाहा छ, मैले पटक पटक ध्यान आकर्षण गराएको छु। त्यो सडक पनि के छ भने पहिल्यैको ठेकदारले उसलाई चाहिँ जुन रकम दिएको थियो पहिलाको पैसामा, अहिले पैसा 1 रुपियाँ पनि हामीले चाहिँ दिएको छैन, सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट छैन। र अहिले हामीले निर्माण गर्ने सडक चाहिँ अरूभन्दा पनि गुणस्तरीय हुनुपर्छ भनेर चाहिँ भनेका छौँ। किनभने त्यो हामी चाहिँ दावा गर्न सक्छौँ भने तपाईँ हेर्नुहोस्, जोगमुनी टु किमाथाङकावाला जो अहिले चाहिँ इटरी र तरारा धरानतिर जाँदैछ, त्यो सडक आज कति वर्ष भयो, 6-8 वर्ष चाहिँ सडक निर्माण भएर बल्ल बल्ल अहिले धीमा गतिमा त्यो काम भएको छ भने हाम्रो आज 1 वर्ष पुगेको छ। यो 20 किलोमिटर चाहिँ सडक चाहिँ एकैचोटि हामी के गरिराखेका छौँ भने करिब यो मलाई लाग्छ सबै काम गर्दाखेरि अहिले 40-45% चाहिँ काम हाम्रो चाहिँ त्यहाँ भएको छ। यो 50% भन्दा बेसी नाग्थ्यो, अहिले 60% को चाहिँ हाराहारीमा चाहिँ काम हुन्थ्यो यो सडक। तर आज के छ भने हिजो कोरोना कहरको कारणले गर्दाखेरि सडक चाहिँ जुन गतिमा निर्माण हुनुपर्ने त्यो गतिमा हुन सकेको छैन। त्यसो हुँदाखेरि हामी के छौँ भने जिम्मेवार छौँ।
हामीले भनिराखेका छौँ। तपाईँ मिडियाका साथीहरूले पनि यसलाई चाहिँ अलिकति अलि लाग्नुपर्ने हुन्छ, तपाईँहरूले पनि उजागर गर्नुपर्ने हुन्छ यस्ता कुराहरूलाई। अनियमितताहरू, भ्रष्टाचारहरू चाहिँ जति पनि छन् या चाहिँ सडकहरू जुन ढङ्गले चाहिँ निर्माण हुन्छन्, कमर्सियल चाहिँ मेटेरियल्स लाउने मान्छेहरू, प्राविधिकहरू, इन्जिनियरहरू, मन्त्रीहरू, सांसदहरू पनि त्यहाँ चाहिँ सेटिङमा छन् भने त्यो के हो भने त्यसलाई चाहिँ तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ उजागर गर्नुपर्छ।
जस्तो हामीले खबरदारी गर्दा गर्दै पनि यो कुरा काम भइरहेछ। अस्तिको दिन यो पूर्व पश्चिम लोकमार्गको विराट चोकदेखि बेलबारी अथवा गोडगाउँसम्मको सडकलाई निर्माण गरियो। आज फेरि सामान्य बर्सात हुँदा पनि त्यो सडक भत्किएको छ। पटक पटक खबरदारी गर्दा पनि त्यहाँको मान्छेले आन्दोलन गरे एक चरण दुई चरण, त्यति हुँदा पनि रोकिएको छैन। अनि तपाईँहरूको भूमिका चाहिँ यस्तो बेला कस्तो छ?
यो चाहिँ के हो भने म यता विराटनगरबाट अस्ति हिजो अस्ति कुन दिन हो बनिँदै थियो, आउँदाखेरि चाहिँ यो हाल्दै रहेछ, अलकत्रो छर्दै रहेछ बाटामा। अलकत्रो छर्दाखेरि राम्रै चाहिँ त्यो 2-3 सर्कोमै यहाँ चाहिँ अलकत्रो छरिएको छ।
हो,
अनि छरेपछि मैले तत्कालै डीलाई, सडक विभागको डीलाई तपाईँको मान्छेले अब यो के काम गरेको, यो तत्काल चाहिँ बनाउन लाउनुहुन्छ कि आएर हेर्नुहुन्छ कि तपाईँहरूका चाहिँ प्राविधिक छन् कि छैन, तपाईँहरू चाहिँ उत्तरदायी बन्ने कि नबन्ने भनेर चाहिँ ध्यान आकर्षण गराएको छ। म भन्छु भनेर भन्ने कुरा हुन्छ। अब यो राज्य संयन्त्र त यस्तो चाहिँ समस्या रहेछ, समस्याग्रस्त रहेछ। त्यति जिम्मेवार बनाउँदा पनि मान्छेहरूलाई चाहिँ के हो भने त्यति जिम्मेवार बनाउँदा पनि अहिले चाहिँ 2 वर्षसम्म चाहिँ भत्किएर चाहिँ फेरि पुनर्निर्माण गर्ने कुरा ल्याउँदा पनि के छ भने अहिले यस्तो स्थिति छ भने हामी सबै मिडियाका साथीहरू लागिराख्नु भएको छ, जनप्रतिनिधिहरू चाहिँ लागिराख्नु भएको छ, स्थानीय तहका चाहिँ प्रतिनिधिहरू लाग्नु भएको छ, आम जनताहरू चाहिँ लाग्नु भएको छ। अब र पनि के छ भने त्यसलाई चाहिँ हामीले जुन चाहिँ गुणस्तरमा काम गराउनु पर्ने हो त्यो सकेका छैनौँ।
अहिले यहाँ नेकपा एमालेको दुई तहको सरकार छ, तपाईँहरू सत्तामा हुनुहुन्छ। सत्तामा हुँदाहुँदै पनि राम्रो काम गरेको धेरै भन्नुभयो, तर अलिकति जनगुनासोका कुराहरू पनि आउँदो रहेछ। यो जनगुनासो अलिकति बढिरहेछ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यस्तो छ। अब यो जनगुनासो कस्तो छ भने हिजो हामीले निर्वाचनको ताका जे कुरा गरेका थियौँ त्यो कुरा चाहिँ हामीले बोलेका कुरा कतिपय कुरा अलि बेसी नै पनि भएको छ। हामीले जे आकलन गरेको थियो, हिजो हामी संविधान निर्माण गर्ने प्रक्रियामा रहेछौँ। पहिला यो संविधानहरू निर्माण गर्ने, संविधान निर्माण गरिसकेपछि कानुन बनाउने, कानुन बनाइसकेपछि यो इलेक्सन गर्नुपर्ने रहेछ। अब अहिले के सरकार के भयो भने जति पनि काम गर्नुपर्ने हो त्यो काम गर्नको लागि चाहिँ कानुन निर्माण गर्ने प्रक्रियामा नै अगाडि बढ्यो। अनि 2 वर्ष त माथि सङ्घीय कानुन बन्यो, प्रदेशमा पनि कानुन बनाउनु पर्ने, झन् प्रदेश त नयाँ, अनि यी कानुन नबनाइकन काम गर्न नहुने, काम नगर्दाखेरि जनताका चाहिँ के हो छ भने जे चुलिएका चाहिँ आकाङ्क्षाहरू छन् ती पुरा हुन सकेका छैनन्। त्यो सत्य हो। त्यो जनताले सबैले आम पब्लिकले त्यो कुरा अहिले उहाँहरूले चाहिँ बुझ्नुहुन्न। किनभने सिधा हिजो चाहिँ 51 सालमा एकछिन सरकारमा गएको थियो, काम भएको थियो, तर आज यत्रो चाहिँ 2/3 सरकार छ, किन जुन गतिमा चाहिँ काम हुनुपर्ने हो त्यो भएको छैन भन्ने गुनासो छ। त्यसलाई जनताका गुनासोहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र कामहरूलाई अब चाहिँ अलिकति द्रुत गतिमा अगाडि बढाउनुपर्छ। जुन खालका चाहिँ हाम्रा पार्टीभित्र अलिकति केही चाहिँ मतभेदहरू छन् ती मतभेदहरूलाई चाहिँ अलि अब सबै एकताबद्ध ढङ्गले गएर पार्टीका नेताहरू पनि चाहिँ एकताबद्ध ढङ्गले चाहिँ जानु पर्यो। र अब यो विकास भन्ने कुरा चाहिँ के हुन्छ भने हामी निर्वाचनको ताका आफ्ना आफ्ना पार्टीमा चाहिँ भोट हाल्ने हो, तर त्योभन्दा अगाडि सबैले हामीले सबैलाई चाहिँ समेटेर जिम्मेवार पक्ष भइसकेपछि अहिले नेकपाले चाहिँ यो चाहिँ 2/3 हाराहारीमा चाहिँ हामी छौँ र यो जिम्मेवार पक्षले चाहिँ सबै पार्टी पक्षलाई चाहिँ समेटेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो चुनावको बेला चाहिँ बढी कुरा गर्ने, अरू बेला चाहिँ हराउने, अनि यस्तो खालको भोट माग्ने एउटा भोटर्स प्रविधि, भोट मात्रै लिने अनि काम केही नगर्ने परिपाटी छ भनेर एउटा गुनासो आएको छ। अब चाहिँ जनताले कसरी विश्वास गर्छन् त यस्तो राजनीतिलाई?
अब अरू क्षेत्रको म जान्दिनँ होइन, अब तपाईँ नै यहाँ चाहिँ पत्रकार हुनुहुन्छ, मेरो क्षेत्रको यो क्षेत्रमा तपाईँहरूले आफैले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, हेर्नुहुन्छ होइन, जनताका चाहिँ प्रतिक्रियाहरू चाहिँ सुन्न सक्नुहुन्छ।
हजुर, समग्र अरूतिरको कुरा पनि जोड्न चाहेको हो, राजनीतिको समस्या।
अब प्रतिनिधिहरू चाहिँ कस्तो हुन्छ भने सबै हामी एकै खालका हुन्नौँ, आफ्नो आफ्नो स्वभाव आफ्नो आफ्नो चरित्र हुन्छ, आफ्नो आफ्नो संस्कार र शैलीबाट चाहिँ हामी हुर्किएका हुन्छौँ। त्यो शैली र संस्कारलाई हामीले के हो भने चटक्कै हामी छोड्न सक्ने अवस्था बन्दैन।
त्यो सबैले हामीले के हो भने, मैले पनि के हो भने कतिपय कमी कमजोरी गरेको छ। मैले सबै यहाँ यति काम गरिरहँदा पनि जनताका चाहिँ धेरै अपेक्षाहरू छन्, आकाङ्क्षाहरू छन्। चुलिएका आकाङ्क्षाहरूलाई हामीले मात्र 25% काम गरेको हुन्छ। यहाँ चाहिँ 100 सडक हुन्छ, 100 सडकमा चाहिँ 10वटा सडक, 15वटा सडक, 25वटा सडक एउटा चाहिँ गाउँमा बनेको हुन्छ भने अरू 75वटा सडक त के हुन्छ भने नबनेको अवस्था हुन्छ। अनि ती 75वटा सडकका मान्छेहरू चाहिँ के हुन्छ भने कराइरहने अवस्था हुन्छ। त्यसो हुँदाखेरि अब यसलाई हामीले के हो भने काम सही ढङ्गले गर्नुपर्छ, इमान्दारितापूर्वक गर्नुपर्छ, अब बेइमान गर्नु भएन। अब हिजो जनताका बिचमा चाहिँ जाँदाखेरि मत माग्दाखेरि जे कुरा गरिएको थियो त्यो कुरा पुरा गर्न लाग्नुपर्छ र म चाहिँ त्यो कुरा पुरा गर्नको लागि उन्मुख छु, म अठोट गर्छु।
त्यो पुरा हुनु पर्यो, तपाईँ अठोट गर्नुहुन्छ। यहाँले यो कुरा भनिरहँदा अहिले यो कोरोना कहरको समय छ, यो सरकारले गरेको कामको मूल्याङ्कन कसरी गर्नुभएको छ, यो सरकार कहाँ उभिएको छ र तपाईँले यो समाजलाई यो कोरोना कहरको बेला चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अब यो चाहिँ सरकारको अवस्था अहिले यो कोरोनाको चाहिँ अवस्थाको सवालमा जति पनि गुनासाहरू आएका छन्, यो गुनासो आउन स्वाभाविक छ। अब हाम्रो चाहिँ यो अहिले चाहिँ प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था हो। यो व्यवस्थामा चाहिँ आफ्ना विचारहरू अभिव्यक्ति गर्नु यो स्वाभाविक छ। तर के कुरा चाहिँ सत्य होइन भने अहिले विश्वमा जुन खालको चाहिँ महामारी फैलियो त्यो कुनै पनि मुलुकले त्यसलाई चाहिँ रोक्न सक्ने अवस्था बनेन। त्यो चाहे अमेरिकाको चाहिँ कुरा गर्नुहोस्, चाहे यता हाम्रो दक्षिण नजिकै हेर्ने हो भने भारतको कुरा गर्नुहोस्, चिनको कुरा, चिनले चाहिँ अलिक केही नियन्त्रणमा चाहिँ लिएर गयो भने शक्ति सम्पन्न मुलुकहरूले पनि यसलाई चाहिँ के गर्न सकेनन् भने कोरोनालाई चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था भएन। हिजो हाम्रो चाहिँ एउटा स्वाब परीक्षण गर्नको लागि यहाँबाट चाहिँ थाइल्यान्ड पठाउनु पर्थ्यो, हामीसँग त्यो इक्विपमेन्टहरू थिएन, त्यो साधनहरू थिएन। तर हामी चाहिँ के हो भने छोटै अवधिमा काठमाडौँ पछाडि चाहिँ हामीले पहिलोपल्ट 1 नम्बर प्रदेश विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो ठाउँबाट चाहिँ यो चाहिँ स्वाब सङ्कलन गर्ने र कोरोनाको चाहिँ परीक्षण गर्ने काम भयो भने अहिले देशका विभिन्न ठाउँमा धेरै ठाउँमा चाहिँ यो कामहरू भइराखेको छ। हाम्रो साधन स्रोत जुन चाहिँ सीमित स्रोत र साधनबाट हामीले जुन असीमित आवश्यकताहरू पुरा गर्ने प्रयत्न गरेका छौँ, त्यो प्रयत्न गर्दाखेरि कल्पना गर्नुहोस् त, हिजो थाइल्यान्ड पठाउनु पर्ने अनि त्यहाँबाट पछाडि काठमाडौँ पठाउनु पर्ने, अनि यहाँबाट चाहिँ कसैलाई चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण भयो भने काठमाडौँ पठाउनु पर्ने, काठमाडौँबाट थाइल्यान्ड पठाएर अनि रिपोर्ट आउँदाखेरि चाहिँ अवस्था के हुन्थ्यो। तर आज त्यो अवस्था छैन। जनताहरूले पनि के कुरा बुझ्नुपर्छ भने अब हामीले गरेको कामलाई खालि अब नेगेटिभ ढङ्गले हामी जाने भन्दा पनि यसलाई चाहिँ पोजिटिभ ढङ्गले पनि हेर्नुपर्ने हुन्छ, वास्तविकता चाहिँ ढङ्गले पनि हेर्नुपर्ने हुन्छ, हाम्रो मुलुकको चाहिँ अवस्थालाई पनि हामीले चाहिँ विचार गरेर चाहिँ जानुपर्ने हुन्छ। अब अहिलेको राष्ट्रिय राजनीति चाहिँ जुन ढङ्गले अगाडि बढिरहेको छ, यो दक्षिण पूर्वी एसिया, दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा चाहिँ के रहेछ भने यो राजनीतिक हिसाबले नै पनि यस्ता खालका चाहिँ अप्ठ्याराहरू सबै मुलुकमा छन्, त्यो हाम्रोमा नहुनु पर्थ्यो। अहिले चाहिँ हामी चाहिँ दुई तिहाई नजिकको सरकार चाहिँ नेकपाको सरकार थियो, त्यो सरकारले चाहिँ जनताका चाहिँ हिजो जे कुराहरूलाई चाहिँ सम्बोधन गरेको थियो, निर्वाचनको ताका जे कुरा बोलेको थियो त्यो कुरा चाहिँ पुरा गर्न लाग्नु पर्थ्यो। तर त्यो हावाले चाहिँ हामीलाई पनि त्यही समाज हो, त्यही संस्कृति हो, त्यही संस्कार बोकेका चाहिँ मान्छेहरू हौँ हामी। त्यो मानसिकता पनि हाम्रो त्यही खालको मानसिकता छ। त्यो मानसिकतामा चाहिँ के भयो भने हामी सबै चाहिँ एउटा चाहिँ जकडियौँ, रुमलियौँ, त्यो नरुमलिने ठाउँमा चाहिँ हामी रुमलियौँ र हामीले जे चाहिँ जनताले अपेक्षा गरेको थियो, जे चाहिरहेका छन् त्यो कुरालाई चाहिँ दिन नसकेको चाहिँ फेरि सत्य पनि हो।
यो सुन्दर हरैँचामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलपत्र रहेको जग्गामा अहिले यो सरुवा रोग निवारण केन्द्र बन्ने भनेर अलिकति कुरा आइरहेछ। यो कस्तो खालको निवारण केन्द्र हो, यसबाट के के काम हुन्छ, जनताको अपेक्षा पुरा हुन्छ कि हुँदैन, यसबाट केही कुरा जानकारी गराइदिनु न यो सम्बन्धमा।
यसलाई मणिरामजी, यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म त्यहाँको सिनेट सदस्य पनि छु। त्यो म त्यहाँ गइसकेपछि यो आफ्नै ठाउँमा पनि भएको 14 बिघा जग्गा रहेको यति ठुलो चाहिँ सम्पत्ति यसको अलिकति लथालिङ्ग भएर गएको छ।
जो सुवर्ण फार्मेसीको नाममा सञ्चालित छ त्यो चाहिँ भवनहरू पनि बनेका छन्। यसलाई के हो भने त्यो हामीसँग पार्टनर यति एयरलाइन्सको चाहिँ त्यो सुवर्ण भन्ने मान्छेहरू चाहिँ पार्टनर पनि रहेछन्। त्यसलाई पार्टनरबाट उनीहरूले पाउने चाहिँ रकम के हो उनीहरूको मूल्याङ्कन गरेर त्यसलाई दिने। अनि दोस्रो चरणमा हामीले प्रदेश नम्बर 1 स्तरको यो सरुवा रोग निवारण केन्द्र जस्तै हामीले टेकुमा छ, त्यो टेकुको जस्तै सरुवा रोग निवारण केन्द्र चाहिँ स्थापना गर्ने। त्यो स्थापना गर्नको लागि अहिले जुन हाम्रा चाहिँ पुराना भवनहरू छन् त्यो भवन चाहिँ 9-10 महिनाभित्रैमा भोलि अब योभन्दा कोरोनाको चाहिँ कर अगाडि बढेन भने यसलाई के हो भने स्थिति अलिकति सहज बनाएर चाहिँ आउने बित्तिकै यो भवन तत्कालै अस्तिको दिन पनि 3 दिन अगाडि मैले भिसी सरसित पनि सम्पर्क गरेको थिएँ। यसलाई ठेक्का लाउने र त्यो भवनहरू रिस्ट्रक्चर गर्ने। त्यसमा चाहिँ हामीले के हो भने त्यो सरुवा रोग निवारण केन्द्र पनि निर्माण गर्ने। हामीले पहिलो उद्देश्य चाहिँ सुवर्ण फार्मेसी सञ्चालन गर्ने, जो अहिले हामीले स्वास्थ्य बिमाको औषधि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट दिन सकेको अवस्था छैन। हामीले हाम्रै ठाउँबाट चाहिँ औषधि उत्पादन पनि गर्ने, त्यो हस्पिटल पनि चलाउने र त्यहाँ चाहिँ यसले चाहिँ ठुलो मात्रामा पूर्व 1 नम्बर प्रदेशमै एउटा चाहिँ औषधि उत्पादन गरेर जाने भन्ने उद्देश्यका साथ यो माथि क्याबिनेटमा पनि पास भइसकेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म अहिले तपाईँलाई एउटा चाहिँ ऊ छ, त्यो निर्णय पनि छ, त्यो निर्णय पनि म दिन्छु, सिनेट बैठकको निर्णय त्यो हामीले निर्णय पनि गरेका छौँ, प्रतिष्ठानले पनि त्यो निर्णय गरेको छ। र त्यसो हुँदाखेरि यो एउटा यो क्षेत्रको महत्त्व राख्ने, यो 1 नम्बर प्रदेशकै महत्त्व राख्ने विषयको रूपमा यसलाई हामी अगाडि बढाउन लागिरहेका छौँ।
जस्तो यो यत्रो ठुलो सार्वजनिक सम्पत्ति रहेछ, यो लामो समयसम्म किन अलपत्रमा पर्यो, यसको किन खोजी हुन सकेन? यस्ता सार्वजनिक सम्पत्तिहरूको अलिकति संरक्षण नभएको गुनासोहरू पनि आइरहन्छ बेला बेला।
अब यो 22 वर्ष अगाडि यो बनेको भवन रहेछ। अहिले 22 वर्षसम्म के हो भने केही न केही यसको चाहिँ खोजी हुनुपर्थ्यो। त्यहाँ जाने साथीहरूले पनि यसको चाहिँ के हो भन्ने कुरा उठाउनु पर्थ्यो, उठ्नु पर्थ्यो। तपाईँहरू पनि पत्रकार भएर 2-4 वर्षदेखि 5-7 वर्षदेखि यहाँ बसिराख्नु भएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो त्यत्तिकै जुन अवस्थामा थियो त्यही अवस्थामा छ। पछिल्लोपल्ट अलिकति मिडियाका साथीहरूले पनि यसलाई केही बन्छ भन्ने भएपछि तपाईँहरूले पनि हामीलाई झकझक्याउनु भएको छ, होइन?
हो
यसलाई चाहिँ यो निर्माण गर्नुपर्छ भनेर लाग्नु भएको छ। म चाहिँ विगतका पदाधिकारीहरू, विगतका चाहिँ सरकारहरूलाई दोष दिने भन्दा पनि अब किन गर्न सक्नु भएन, अहिले हामी गर्नको लागि लागेका छौँ। अब सबैले चाहिँ अब साथ दिनुपर्ने हुन्छ र यसलाई के हो भने यो निरन्तर रूपमा यो भवनको स्ट्रक्चर बन्यो भने र यसलाई ट्रमा सेन्टर ऊ चाहिँ सरुवा रोग निवारण केन्द्र चाहिँ को रूपमा स्थापना गर्न सकियो भने र साथसाथै औषधि उत्पादन गर्ने कुरामा लागि भने त्यसलाई जति कुरा पुरा हुन्छन् त्यसलाई छोड्ने भन्दा पनि त्यसलाई निरन्तरता दिएर चाहिँ लानुपर्छ। हिजो जसले भवन बनायो, भवन बनाइसकेपछि जे उद्देश्य लिएर चाहिँ काम गरेको थियो, जुन सुवर्ण फार्मेसी सञ्चालन गर्ने भनेर त्यो औषधि उत्पादन गर्न सुरु गरिसकेको थियो भने त्यो निरन्तर रूपमा चाहिँ चल्थ्यो, चलिरहन्थ्यो। आजसम्म धेरै मान्छेहरू पनि अब रोजगार हुन्थे। यहाँ हामीले त्यो काम गऱ्यौँ भने चाहिँ 400 450को हाराहारीमा चाहिँ यहाँको स्थानीय मान्छे पनि रोजगार हुने अवस्था छ, रोजगारी पनि प्रदान हुन्छ।
हो, त्यतिले रोजगारी पाउनुहुन्छ।
र यसमा मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले पनि के हो भने धेरै चाहिँ यो विशेष गरेर यसलाई महत्त्वका साथ नै उठाएको छु। म आफू त्यहाँ चाहिँ एउटा सदस्य पनि भएको हुनाले।
जस्तो सांसदज्यूले यो विकास निर्माणका धेरै कामहरूको बारेमा कुरा गर्नुभयो, धेरै गतिविधिहरू आए, जस्तो यस क्षेत्रका समस्या चाहिँ के छन्, यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ? अब
अब यो समस्या अझै यसका चाहिँ धेरै छन्। हामीले हेर्ने हो भने यो हाम्रो विराट चोक, यो बेलबारी दुईटा चाहिँ अब यो हाम्रो सुन्दर हरैचा हेर्ने हो भने एउटा सहर चाहिँ उन्मुख र भोलि चाहिँ उपमहानगरपालिका निर्माण गर्ने ठाउँको रूपमा विकास भएको छ। यहाँ ढल निकासको चाहिँ हाम्रो मेन समस्या छ बेलबारी र यहाँ हेर्ने हो भने। अर्को चाहिँ खोलाको समस्या छ, लोन्द्रा खोला, यहीँ चाहिँ भएका चाहिँ साना खोला चाहिँ यहाँ चाहिँ सुकुना खोला भयो, लोन्द्रा खोला भयो, परतिर गछिया खोला भयो, पश्चिममा चाहिँ बुढी खोला भयो।
यी चाहिँ खोलाहरूको चाहिँ के छ भने एकातिर चाहिँ समस्या छ, अर्कोतिर हामीले मेन चाहिँ
यी खोलालाई तटबन्धन गर्न चाहिँ के गर्दै हुनुहुन्छ?
अब अहिले लोन्द्रा खोला मेरै क्षेत्रमा भएको हुनाले त्यसलाई बहुवर्षीय योजनाको रूपमा हालेको छ। कोरोनाले गर्दाखेरि केही समस्या भएन भने त्यसलाई हामी चाहिँ समाधान गर्छौँ। तर अहिले राजस्व नै घटेको छ, राजस्व उठेको छैन। हामीले अघिल्लोपल्ट काम गरेको पैसा पनि त्यति दिन सकेको अवस्था छैन। त्यसो हुँदाखेरि त्यो काम हामी गरेका छौँ भने अर्को समस्या भनेको मेन सुकुम्बासीको समस्या छ। त्यो सुकुम्बासी समस्या समाधान गर्ने भनेर हामीले हिजो त्यो राष्ट्रिय समस्याको रूपमा छ।
राष्ट्रिय समस्या
हामीले हिजो चाहिँ निर्वाचनको ताका जनतालाई पनि भनेका थियौँ, त यो चाहिँ फेरि सुकुम्बासी भनेर चाहिँ हामी तपाईँलाई चाहिँ आउने छैनौँ भनेर भनेका थियौँ।
हो।
त्यो अहिले भर्खरै आयोग बनेको छ। आयोग बनिसकेपछि त्यसले पूर्णता प्राप्त गरिसकेपछि यसलाई द्रुत गतिमा चाहिँ काम गराउने र त्यो सुकुम्बासी समस्या समाधान गर्ने।
जस्तो यहाँले सुकुम्बासीको कुरा गर्नुभयो, यस कुरालाई जोडेर कुराकानी गर्दा यहाँ वास्तविक सुकुम्बासीको पहिचान हुँदैन, ढुकुमबासीहरू बढी छन् भन्ने किसिमको एक खालको आरोप आइरहेछ। सुकुम्बासी को वास्तविक रूपमा त्यसको छानबिन छैन, अर्को मान्छेले सुकुम्बासीको नाममा फाइदा लिइरहेछ।
यस्तो छ मणिरामजी, अब यो के छ भने स्थानीय हाम्रो सरकार छ, स्थानीय सरकारले चाहिँ डाटा सङ्कलन गर्ने, तर त्यसलाई कलेक्सन गर्ने, वास्तविक सुकुम्बासी को हो भोलि चाहिँ सबैलाई उत्तरदायी बनाएर चाहिँ हामीले चाहिँ लानुपर्ने हुन्छ। स्थानीय सरकारलाई हामीले विश्वास गर्नुपर्ने हुन्छ।
हो
उसको चाहिँ रेकर्ड अनुसार हामीले भोलि जो चाहिँ वास्तविक सुकुम्बासी हुन् ती वास्तविक सुकुम्बासीहरूलाई निःशुल्क रूपमा चाहिँ जग्गा उपलब्ध गराउने तिन चार खालका तिन चार प्रकृतिका चाहिँ यहाँ चाहिँ जग्गाहरू अहिले रहेको अवस्था छ। एउटा जग्गा वास्तविक सुकुम्बासीहरू रहेका मान्छेहरू छन्, उनीहरू सानो एरियामा बसेका 10 धुर एक कट्ठा को चाहिँ उसमा बसेका छन्। अर्को चाहिँ 2 बिघा 3 बिघा 4 बिघा जग्गा लिएर बसेका, त्यो चाहिँ के छ भने पहाडबाट आयो कहीँबाट आएर ढालफाँड गरेर बसेका व्यक्तिहरू छन्। एउटा चाहिँ के हो भने एउटाले चाहिँ ढालफाँड गर्यो त्यो बसिराखेको छ, अनि अर्काले चाहिँ मैले ढालफाँड गरेँ म बसेको छु र मणिरामजीका चाहिँ नाममा चाहिँ जग्गा लिएर तपाईँ पूर्जा लिएर बस्नुभएको छ।
हो, समस्या यही छ। हो
यो खालको चाहिँ समस्या छ। यो समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ र वास्तविक सुकुम्बासीहरू उनीहरूलाई निःशुल्क जग्गा चाहिँ उपलब्ध गराउनुपर्छ। अर्को चाहिँ 2-4 बिघा जग्गा भएका मान्छेहरूलाई सरकारले चाहिँ राजस्व लिएर त्यसलाई चाहिँ के हो भने उसलाई चाहिँ दर्ता गराउनुपर्छ। र मैले ढालफाँड गरेर म बसेँ, मणिरामजीले पूर्जा बोकेर हिँड्नेमा चाहिँ मणिरामजीलाई चाहिँ तपाईँलाई मैले भन्न खोजेको होइन, त्यस्ता व्यक्तिहरू छन्, मैले उदाहरण दिन खोजेको हो यो मिडिया मार्फत।
हजुर, बुझेको
त्यस्ता व्यक्तिहरूलाई सख्त कारवाही गर्नुपर्छ, तिनीहरूको चाहिँ पूर्जा चाहिँ क्यान्सल गर्नुपर्छ र चाहिँ छुट्टै चाहिँ अध्यादेश ल्याएर हामी जो चाहिँ वास्तविक त्यहाँ चाहिँ जग्गा चाहिँ जोतभोग गर्ने व्यक्ति हो, जसले चाहिँ ढालफाँड गर्नुभएको छ, बस्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो जग्गा दिनुपर्छ भन्ने त्यो समस्या पनि छ। त्यो समस्यालाई समाधान गर्ने कुरामा हामीले आएका छौँ।
जस्तो सांसदज्यू, यो जनताको समस्याको कुरा गर्नुपर्छ अलिकति। जनताहरू पिरमार्गमै हुनुहुन्छ अहिलेसम्म। सङ्घीय स्थानीय प्रदेश सरकारको अभ्यास गर्दैछ मुलुकले, र पनि जनताका जनगुनासा अनियमितता छ, देशमा भ्रष्टाचार छ, भनेको बेला काम हुँदैन भनेर जनताले एकदम आवाज निकालिरहनु भएको छ। यो भनेको बेला चाहिँ ठ्याक्कै किन काम हुँदैन? सर्वसाधारण मान्छेले किन जहिले दुःख मात्रै पाउँछ?
यो हामी अहिले यसलाई चाहिँ के हो भने सिस्टममा हामीले ल्याउनु पर्ने हुन्छ। अब यो सिस्टममा नआउन्जेलसम्म यो हाम्रो जुन खालको चाहिँ मानसिकता छ, अघि मैले सुरुमै भने, त्यो मानसिकता र मनोरोगलाई अब हामीले चाहिँ अन्त्य गर्नुपर्छ। अहिले हामी सबै जनतादेखि लिएर मिडिया सबै सशक्त छ नि। हिजो यो बोल्ने यी कुराहरू चाहिँ गर्ने यो अवसरमा यी माध्यमहरू थिएन।
हो, माध्यमै थिएन।
यी माध्यमले पनि भोलि चाहिँ के छ भने केही न केही चाहिँ उनीहरूलाई चाहिँ जवाबदेहिता चाहिँ बनाएको छ। मात्र सरकार भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ होइन, त्यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
हो, जनता पनि सरकार हो।
अब जनता पनि सरकार हो, जनताले चाहिँ दबाब दिने यो प्रेसर ग्रुप भनेर हामी जुन भन्छौँ, यो प्रेसर ग्रुप पनि एउटा चाहिँ के हो भने सरकार हो, सरकारको चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यसले चाहिँ के गर्छ भने कतिपय बेलामा चाहिँ ठुल्ठुला चाहिँ परिवर्तनहरू पनि गर्छ यो प्रेसर ग्रुपले। यो प्रेसर ग्रुपले चाहिँ यस्ता कुराहरूलाई चाहिँ लाग्नु र हामीले पनि के हो भने हामी पनि गलत छौँ भने त्यो हेर्नु पर्यो। यो मुलुकमा चाहिँ यस्ता खालका चाहिँ मान्छेहरू छौँ, मुखमा चाहिँ राम राम बगलीमा छुरा जुन चाहिँ अनियमितता भ्रष्टाचार गर्ने, अनि हामी चाहिँ सबैभन्दा चाहिँ समाजका चाहिँ अब्बल मान्छे हुने होइन।
कहिलेकाहीँ हजुरले यो कुरा गरिरहँदा कहिलेकाहीँ नराम्रो कुरालाई पनि ढाकछोप गरेर एकदम हाइलाइट गरेको पाइन्छ, आफ्नो मान्छे छ भनेदेखि।
अनि हामी अनि आफ्नो मान्छे छ भने त्यसलाई चाहिँ ढाकछोप गर्ने, अनि आफूले चाहिँ गरेको छ अनि त्यसलाई चाहिँ के हो भने पैसाका बलमा, धनका बलमा मान्छेलाई चाहिँ के हो भने त्यसलाई चाहिँ प्रभावमा पार्ने अनि मिडिया चाहिँ को चाहिँ प्रयोग गराउने अनि त्यस्ता कुराबाट चाहिँ हामी चाहिँ प्रभावित भएका छौँ।
वास्ता नगर्ने,
अब तपाईँहरूको चाहिँ मिडिया पनि यो कुरामा चाहिँ सचेत हुनु पर्यो, निष्पक्ष ढङ्गले यस्ता कुराहरू चाहिँ उजागर गर्नु पर्यो। जोसुकै मान्छे होस् त्यसलाई चाहिँ अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, यो समाजमा चाहिँ एउटा चाहिँ विकृति फैल्याउने काम गर्छ भने यसलाई तपाईँहरूले चाहिँ के हो भने एउटा उजागर गर्नुपर्छ, चिर्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ।
त्यसलाई चिर्नु पर्यो।
यही समाजका मान्छेहरू हामी हौँ, हाम्रा पनि के छन् भने कमी कमजोरी हुन सक्छन्। जानेर गरेका चाहिँ कमी कमजोरी र अन्जानमा गरेका कमी कमजोरीहरूलाई पनि तपाईँहरूले चाहिँ पत्ता लगाउनुपर्छ र त्यसलाई करेक्सन गर्दै यो समाजलाई अगाडि बढाउनुपर्छ। सधैँ यस्तो हुँदैन। यो के हो भने एउटा चाहिँ हामी अहिले अलिकति जुन अवस्था छ संविधान कार्यान्वयनको अवस्थामै नै छौँ। यो संविधान चाहिँ फुल फेजमा कार्यान्वयन भइसकेपछि यो अवस्थाको चाहिँ सिर्जना हुँदैन।
हो, दलफलकै अवस्थामा छ भनौँ न देशको राजनीति।
अहिले अझै पनि हामी सबै कानुनहरू बनेका छैनन्। सबै मान्छेहरूलाई चाहिँ अहिले तपाईँलाई म एउटा उदाहरण दिउँ। हामीले चाहिँ 2013 सालमा चाहिँ एउटा बनेको कानुन रहेछ, प्रशासनिक सुधार आयो चाहिँ प्रशासनिक सुधार के भन्ने चाहिँ एउटा छ, प्रशासन सुधार भन्ने चाहिँ अध्यादेश छ। त्यो अध्यादेशबाट चाहिँ अहिलेसम्म के भएको रहेछ भने अब केही भयो भने तपाईँ कानुन बनाउनु भयो, कानुन ल्याउनु भयो, अब 2013 को प्रशासन सुधार चाहिँ कार्यविधि को दफा यतिलाई टेकेर भनेर चाहिँ भनिदिने। अनि ती चाहिँ के गर्ने त भन्दाखेरि अधिकारहरू चाहिँ प्रत्यायोजन गर्ने। प्रत्यायोजित अधिकारहरूबाट चाहिँ के हुन्छ त भन्दाखेरि म सांसद, म कानुन बनाउनु पर्ने, म अध्ययन गर्नुपर्ने, म पढ्नुपर्ने, म नहेर्ने, म अध्ययन नगर्ने, अनि मैले चाहिँ के भने अनि प्रत्यायोजित कानुन चाहिँ तपाईँलाई कर्मचारीलाई बनाउन छोडिदिने।
हो,
अनि तपाईँले बनाएको कानुन त के गर्ने भन्दाखेरि तपाईँले आफ्नो अनुकूलमा बनाउने, तपाईँको अनुकूलमा बनाएको कानुनले के हो भने जनतालाई चाहिँ के हो मार पार्ने जुन खालको व्यवस्था छ त्यो व्यवस्थालाई हामी अन्त्य गर्न चाहिरहेका छौँ। त्यो
सांसदज्यूसँग तिता मिठा रमाइला दुवै किसिमका कुराहरू भए। हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ। यस क्षेत्रको विकासको लागि यहाँको आगामी योजना चाहिँ के छ?
अब यो क्षेत्रको विकासको लागि अहिले हामी यो कोरोना कहरले गर्दाखेरि जति मैले अघि भनेका कामहरू छन् अब पुरा गराउने भन्दा अर्को विकल्प देखिँदैन।
हो,
यिनै भएका कामहरूलाई संरक्षण गर्ने।
यसैलाई राम्रो बनाउँदै जाने,
गोजी अब उखान छ नि चाहिँ भुइँको टिप्नुभन्दा पहिला गोजीको चाहिँ समाउने भन्ने, गोजी समाउने, गोजी छाम्ने, गोजीको चाहिँ नझरोस् भुइँको टिप्ने नाममा भन्ने जुन उखान छ त्यसलाई हामीले के हो भने संरक्षित गर्ने र आफूले इमान्दारितापूर्वक जनताहरूले हिजो मतदान गर्दाखेरि म जसरी तपाईँको मिडिया मार्फत जनताको बिचमा चाहिँ गएको थिएँ, भोट माग्ने क्रममा जे कुरा तपाईँहरूलाई राखेको थिएँ त्यो कुरा पुरा गराउनको लागि म प्रतिबद्ध छु। एक दोस्रो कुरा प्रतिबद्धता गर्ने र तपाईँले दिएको भोट चाहिँ फलानु मान्छे यस्ता मान्छेलाई भोट दिएछु, मैले भोट दिएर चाहिँ गल्ती गरेछु भन्ने भरसक मैले यो मेरो आफ्नो कार्यकालमा बनाउने छुइनँ। फेरि भोलि चाहिँ म आफू सांसद हुँ नहुँ, म एकदम इमान्दारिताका साथ यो क्षेत्रमा म लाग्नेछु र म सस्तो लोकप्रियतामा चाहिँ म त्यसरी जान्न।
सस्तो लोकप्रियतामा लाग्न चाहन्न भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई पनि थाहा छ म एकदम मिडिया खोज्दै गर्दै म कहिले पनि लाग्दिनँ।
हो।
तपाईँहरूले चाहिँ बेला बेलामा छपाएका चाहिँ हो भन्दा पनि म त्यतापट्टि लाग्दिनँ। त्यसो हुँदाखेरि आम पब्लिकलाई तपाईँले पटक पटक सहयोग गर्नुभएको छ, चाहिँ मेरा आफ्ना विचारहरू जनताका बिचमा चाहिँ प्रवाह गर्ने चाहिँ काम गर्नुभएको छ। तपाईँ यो पूर्वेली चाहिँ न्युज परिवार हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु।